नमस्ते, मेरो नाम सौरभ। Please remember to like and subscribe to our Sunkosh TV channel.
नमस्ते, म तपाईकै क्षितिजको मित्र प्रकाश धमला। अहिले तपाई कार्यक्रम क्षितिजदेखि क्षितिजसम्म हेरिरहनु भएको छ। कार्यक्रम क्षितिजदेखि क्षितिजसम्म सुनकोश टेलिभिजन मार्फत तपाई सामु मितेरी गाँस्न आउने गर्दछ। आज भने कार्यक्रम क्षितिजदेखि क्षितिजसम्मको पहिलो श्रृङ्खलाको दोस्रो भाग लिएर उपस्थित भइसकेको छु। मैले तपाईलाई दोस्रो भाग किन भने भन्दा हामीले केही साता अगाडि कार्यक्रम क्षितिजदेखि क्षितिजसम्मको कथाको पाटोको पहिलो भाग प्रस्तुत गरेका छौँ। हामीले पहिलो भागमा 80 वर्षीय वृद्ध हजुरबुवा श्री डिल्लीराम बजगाईको जीवन कथाको आधा भाग तपाई सामु क्यामेराको लेन्समा कैद गरेर देखाएका छौँ। म हजुरबुवासँगको यो भलाकुसारी अगाडि बढाउने अनुमति चाहन्छु। माईधारमा धेरै दुःख थियो भन्छन् मानिसहरूले,
साह्रै दुःख थियो, साह्रै दुःख थियो प्रभु। अब त्यो टोइलेट जानाले बाटो थिएन,
त्यति धेरै
त्यति धेरै। त्यहाँ फेरि बिमार सबै जगतै बिमार, मर्ने जति मर्ने चाहिँ मान्छे 40 जना 41 जना चाहिँ दिनको मर्थे।
दिनमा देख्नुभयो, बच्चा बच्ची पनि त्यति नै मरे होला।
दिनमा देखेँ मरे। मेरै नातिनी माइला छोराकी छोरी एउटी त्यहीँ गई, ज्योतिषकी काँगालकी नातिनी त्यहीँ गई, ती थुप्रो गए। त्यो एउटै मात्रै भनेर के गर्नु, हाम्रा चाहिँ त्यति गए, अरूका कतिको दिनका 40 जना।
अत्यधिक दुःखको समय।
साह्रै दुःखको समय, तीमाथि हावा र पानी आएर घरमा कटेर सटेर पनि लगिदिएर साह्रै गर्थ्यो, साह्रै नै बिजोग खटेको थियो त्यहाँ।
तर त्यति हुँदा पनि आफ्ना सन्तान आफैसँगै थिए नि।
आफ्नै समय
अनि बेलडाङ्गी सर्नुभयो।
बेलडाङ्गी सर
अनि बेलडाङ्गी गएर कहाँनिर बस्नुभयो? बेलडाङ्गी 1, 2, 3 थिए।
1 2 3 मा बस्यौँ, 3 बेलडाङ्गी 1को 3।
बेलडाङ्गी ए 1को माथि ईमा बस्नुभयो। बेलडाङ्गी 1को सेक्रेटरीमा बस्नुभयो। अनि बेलडाङ्गीमा कस्तो थियो? बेलडाङ्गीको वातावरण बताइदिनुहोस्।
बेलडाङ्गीको वातावरण त्यस्तै हो, शिविरको बसोबासो त्यसै कटेर सटेरमा बस्यौँ। हावा पनि त्यस्तै आउँथ्यो र पनि अब सरकारले दिएको खाएर आनन्दै थियो भनौँ न। अब त्यो साह्रै दुःख त अब घर छोडेपछि दुःखै हुन्छ, त्यो कटेरा बस्दा पनि त्यो हिँडेको समय विचार गर्दा चाहिँ त्यति बेला सुखै लाग्यो भनौँ न।
माईको हेरे चाहिँ बेलडाङ्गीमा अलिकति सुखै भयो, अलिक सुविस्तै भयो।
माइको बेला अलि सुखै भयो, सुबिस्तै भयो।
अब सरकारले दिन्छ भन्नुहुन्थ्यो, अब मलाई पनि थाहा छ कति पाइन्थ्यो भनेर, तर तपाईँहरूको पालामा यो पछि यो भिडियो हामीभन्दा मसिना नानीहरूले, विदेशमा जन्मेका नानीहरूले पनि हेर्छन्। सरकारले के के दिन्थ्यो, कति कति दिन्थ्यो, कति कति समयमा दिन्थ्यो?
समय चाहिँ 15-15 दिनलाई दिन्थ्यो, 2 हप्ता दिन्थ्यो।
2 हप्ता
खानेकुरा चाहिँ सब्जी पनि दिन्थ्यो, नुन पनि दिन्थ्यो, तेल पनि दिन्थ्यो, रासिन पनि दिन्थ्यो। भएको त्यहाँको मसलाहरू के के पाइन्थ्यो त्यो सबै दिन्थ्यो।
दिन्थ्यो, तर कमी रूपमा दिन्थ्यो
कमी रूपमा दिन्थ्यो, थोरैले पुर्याउनु पर्ने भनेर थोरै थोरै दिन्थ्यो भनौँ न।
पुऱ्याउनु। अनि नेपाल आएपछि काम गर्न जानु भएन कतै?
कतै गर्ने एक दिन काम गरेँ मैले, एक दिन गएर दिउँसो आफ्नै मान्छेको त्यो 5 बजी बज्ने थियो, त्यसैको धान काटेँ एकछिन, एक दिन चाहिँ गयो, तर काम चाहिँ एकछिन गरेँ।
एक दिन गर्नुभयो एकछिन। अब भुटानमा त्यत्रो पाखाबारी होइन, खेत धान वस्तु गाई गोठ सबै हुन्थे थिए, काम गर्नुभएको थिए, परिश्रमी हातहरू। नेपाल आएपछि काम गर्ने जाँगर चाहिँ किन मर्यो होला?
अनि जाँगर मरो मलाई, किनभने त्यस्तो छोडेर आएपछि यहाँ अर्काको काम किन गर्नु भनेर दिएकै खाएर बरु सन्तो गरेँ।
घोरेटोलाई गोरेटो बनाएर यी हातहरू प्रयोग गरेर जङ्गललाई बाटाहरू बनाउने यी हजुरहरू, जुन हजुरबुवा हुनुहुन्छ एकजना, यस्ता हजारौँ मानिसहरू अझै पनि सम्झनामा देश लुकाएर बसिरहेका छन्। आज म हजुरबासँग कुराकानी गरिरहेको छु। हजुरबा 80 वर्षको हुनुहुन्छ र उहाँको नाम हो डिल्लीराम बजगाई। हामी आज क्षितिजदेखि क्षितिजसम्मको यो बसाइमा यही कुराकानीहरू गरिरहेका छौँ। हामीले जीवनका केही मिठा पलहरू, केही तिता पलहरू पनि तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। हामीले आन्दोलनको जीवनको कुरा पनि गऱ्यौँ, हामीले शरणार्थी शिविरका केही कुराहरू पनि गऱ्यौँ। अब शरणार्थी शिविरमा कति वर्ष बस्नुभयो
18 वर्ष।
अनि त्यस पछाडि के भयो?
18 वर्ष भएपछि अन्तर्राष्ट्रिय सरकारले लाने, अस्ट्रेलिया लाने, अमेरिका लाने, डेनमार्क लाने, युके लाने, क्यानाडा लाने भएकाले गर्दाखेरि मेरो चाहिँ अस्ट्रेलिया आउने भाग्य भएछ भनौँ न।
तर सुरुमा त कति धेरै मानिसहरूलाई भुटानै जान पाए हुन्थ्यो भन्ने लागेको थियो, तपाईँलाई पनि त्यो लागेको थियो?
अनि मलाई त्यस्तो त धुमधाम लागेको थियो, तर अब चाहिँ नहुने रहेछ, भोटान नजाइने रहेछ भनेर विदेश आउनु थालेको।
कतिखेर चाहिँ तपाईँको भुटान जान सकिँदैन भनेर त्यो सपनामा ठेस लाग्यो?
मलाई कति बेला चाहिँ ठेस लाग्यो भनेदेखि जब ऊ अन्तर्राष्ट्रले यसरी अन्त लाने भयो, सबै अलिकति नेपालमा अलिकति खुसीले तिमीहरू नेपाल बस्नु, खुसीले जानु विदेश भनेकाले गर्दा अब भोटान नआउने रहेनछ भनेर त्यतिखेर भयो।
त्यति नै खेर चाहिँ भुटान जाने सपना टुट्यो अनि अस्ट्रेलियाको लागि तयारी गर्नुभयो।
टुट्यो अस्ट्रेलियालाई।
अब अस्ट्रेलिया आउनुभयो। अस्ट्रेलिया आउँदाखेरि आउनुभन्दा अगाडि के सोच्नु भएको थियो? अस्ट्रेलिया कस्तो छ होला भन्ने सोच्नु भएको थियो?
होइन, अब अस्ट्रेलिया जान चाहिँ अस्ट्रेलिया देखियो कस्तो छ, अब त्यो मान्छे छन् कि न त राक्षस छन् त्यो जानिएन, त्यसै आम फाल्यो भनौँ न अस्ट्रेलिया भनेर।
मानिसले केही सुनाएका थिए?
थिएन।
हल्ला सुन्नु भएको थिएन?
एउटा राईले त्यो यहाँ अस्ट्रेलिया आएर गएको राईले चाहिँ भनिरहेछ, हिँड्ने 10 दिनदेखि अगाडि त्यहाँ म गाउँ टुरमा गएको थिएँ, बिदा माग्न गएको। जाँदाखेरि हौ भाइ दाजु दाजु भन्नु, दाजु तपाईँले अस्ट्रेलिया रोज्नुभएछ, म पुगेर आएको ठाउँ हो, अन्त नजानु अस्ट्रेलिया जानु भन्यो। त्यति बेला सन्च भयो।
आशाको किरण आयो। अब अस्ट्रेलिया आउँदाखेरि कुन छोरासँग आउनुभयो?
छोराहरू त सबै जेठो मात्रै फाल्टु आयो, अरू त सबै एकै ठाउँ थिए।
एकै ठाउँ थिए। अहिले सबै छोराछोरी एकै ठाउँ छन् अथवा कोही कहाँ छोरी कोही कहाँ छन् कि?
जेठो छोरो र माइली छोरी, कान्छी छोरी अमेरिका, अरू कान्छो माइलो छोरो, साइलो छोरो, कान्छो छोरो यहाँ, जेठी छोरी यहाँ।
कहिले भेट भएको छ अस्ट्रेलिया आइकन आफ्ना छोराहरूसँग छोरीहरूसँग भेट भयो?
भेट भयो।
उहाँहरू आउनुभयो अथवा तपाईँ जानुभयो?
उनीहरू आए पनि भेट भयो, म गएर पनि भेट भयो।
के लाग्दो रहेछ अब यसरी त्यस्तो दुःखको बेलामा पनि सन्तानसँगै स्याहारेर क्याम्पमा आउनुभयो शरणार्थी शिविरमा, त्यस पछाडि विदेश आउँदाखेरि अलिकति सुख भएको अनुभव पनि गर्नुभएको होला होइन?
मलाई सुखै भएको।
तर अब सन्तान आफ्नो काखमा नहुँदा, नजिकै नहुँदा कस्तो हुँदो रहेछ एउटा पिताजीलाई चाहिँ?
अनि दुःख हुन्छ नि, अब सबै नहुँदा चाहिँ दुःख दुःखै लाग्यो। तर भेटाघाटा भएर आइजाइ भएपछि आइजाइ हुने रहेछ, मरेको बेला पनि जाने रहेछ, आइजाइ हुने रहेछ भनेर त्यता दुःख भयो।
अब यो अस्ट्रेलियाको जीवन कस्तो लाग्छ तपाईँलाई?
अस्ट्रेलियामा अब जीवन राम्रै छ भनौँ न, अब यो आजसम्म सुखैले खाइरहेका छौँ। उही बिमार चाहिँ अब यो देशले भोग्ने होइन, आफैले भोग्नुपर्ने हो। आनन्दै छ भनौँ न यति बेलासम्म।
अब अर्को मैले एउटा तपाईँको बारेमा सुनेको, तपाईँ श्लोकहरू पनि भन्नुहुन्छ अरे।
श्लोक भन्छु म।
अब स्कुलै पढ्नु भएन, श्लोक कसरी सिक्नुभयो?
होइन, श्लोक चाहिँ त्यस्तै अब मरिचाको मसी बनाएर बाँसको ठ्याङमा लेखेर पनि मैले पढेको।
अह
त्यसै बाटामा लेखेर, बाटामा अब केही थिएन, बाटामा लेखेर पनि पढेँ। त्यो अक्षरको यहाँ हेरेर, यहाँ किताबको अक्षर हेरेर त्यो ठ्याङमा बाँसको ठ्याङमा लेखेर अक्षर चिनेको मैले।
श्लोक याद छन् अझै तपाईँलाई?
छ।
ल एक दुईवटा श्लोक सुनाइदिनुहोस्।
ल म भन्छु है। प्रलब्धै बलवान छ प्राणीहरूको, टर्दैन केही गरी, ब्रह्म विष्णुहरू पनि घुमाउँदछन् प्रलब्धकै खेलभरि।
नाङ्गै भइकन शम्भुले जलमा बिखाई सुत्नु पर्यो। ब्रह्मका पनि पाँच मुख अघि थिए, चार मुख मात्रै रह्यो। काटियो शिर विष्णुको अघि जुन लक्ष्मीजीका सापले, झर्खाना बिछाई जन्म लिनुभयो श्रीकृष्ण कुन पापले। वेश्यापुत्र वशिष्ठ पाण्डवहरू दारदेखि पैदा भए, साक्षात् कृष्णजी नन्दका घरमा केवल भतुवा भए। दासी पुत्र भएर नारद अघि जन्मे अघि ती मुनि, माछाका कुलमा जन्म लिनुभयो श्री व्यास जस्ता मुनि।
साह्रै रमाइलो श्लोक सुनाउनु भयो। म अलिकति अब समयलाई जोड्छु। यो अस्ट्रेलियाको बसाइ रमाइलै छ नि।
रमाइलो छ, रमाइलो छ भनौँ न। अब केही मैले काम गर्नु परेको छैन, दुःख परेको छोराछोरीलाई परेको छ, कहाँ परेको छ, के गरेको छ म केही जान्दिनँ। किनभने खाना बस्न राम्रै देख्छु, राम्रै बनाएर दिन्छन्, खान्छु।
तपाईँहरू चाहिँ कति भाइ?
हामीहरू चाहिँ 7 भाइ जम्मा, 7 भाइ र 8 बहिनी।
जम्मा 7 भाइ, 8 बहिनी। अहिले कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
8 बहिनी, ए 6 बहिनी, 6 बहिनीमा अरू सबै बितिसके बहिनी।
6 बहिनी।
एक बहिनी अमेरिकामा छन्, काइँली बहिनी, गफ हुन्छ।
गफ हुन्छ?
एउटा भाइ छ,
अरू सबै बितिसक्नुभयो।
अरू सबै बितिसके।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ भाइ चाहिँ?
भाइ चाहिँ अमेरिकैमा।
अमेरिकामै हुनुहुन्छ। भनेपछि बहिनी र भाइ चाहिँ अमेरिकामा हुनुहुन्छ। तपाईँ
दिदी, मेरी दिदी र एक बहिनी, बहिनी भने मैले एक बहिनी भने, तर दिदी हुन् मेरी दिदी र भाइ अमेरिकामा छन्।
कहिलेकाहीँ गफ हुन्छ?
हुन्छ, बिहानै पछि हुन्छ, कहिले चाहिँ
गफ चाहिँ के को हुन्छ?
कहिले दुःख सुखको हुन्छ, देखादेखो मात्रै हुन्छ। अब हिजो आज चाहिँ भेटाघाट भएर आएपछि चाहिँ दिदी रुन छोडिन्, नभए रुन्थे।
आदरणीय दर्शकबिन, यसरी आफ्ना मुटुका टुक्राहरू विभिन्न ठाउँमा छरिँदा मानिसको मन यति धेरै पोलेको हुन्छ, यो आँसु थाम्न सक्नु भएको छैन। यस्ता हजारौँ पिताहरू हुन्छ, हजारौँ हजुरबुवाहरू हुन्छ जसले आफ्ना सन्तानहरूलाई विभिन्न ठाउँमा यो पुनर्वासको क्रममा छरिदिएको छ। यो बाध्यता हो, कसैको करकाप पनि होइन, तर जीवनमा कहिलेकाहीँ समयले कोल्टी फेरेर हामी बाध्यतामा आफ्ना सन्तान, आफ्ना मुटुका टुक्राहरू फरक फरक ठाउँमा फरक फरक बिन्दुमा रहेर जिन्दगी चलाइरहेका छौँ। मैले फेरि तपाईँको आँसु झार्ने काम गरेछु, म यसको लागि क्षमा चाहन्छु।
होइन, क्षमा मैले भन्नु थियो तपाईँले, मैले भने, तर मेरो मुटु फुट्यो। अब त्यस्तै भयो। अब त्यो तपाईँले क्षमा।
क्षमा। अब गफ हुँदा चाहिँ डाँडा पाखाकै गफ हुन्छन् कि अथवा
होइन होइन, केही बसोबासोको सुख दुःखको कुरा हुन्छ, डाँडाका यता छोडिदिएको छ, छोडिदिएको छ।
हुन्छ? छोडिदिएको छ। भुटानको गफ हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन हुँदैन,
हुँदैन। अब भुटानको गफ गरेर रहर लाग्न छोड्यो।
छोडो छोडो। अब
किन यसरी हतोत्साहित हुनुभएको?
होइन, अब वृद्ध भएर वृद्ध पनि भइयो, अब त्यो सम्झेर म के गर्नु, जाने पनि होइन, सम्झिँदा पुगिने पनि होइन, अनि माया मारेको
अब जीवनमा यो समय आइपुग्दा अब रहेका केही पलहरू सुखले बिताउँ भन्ने लाग्यो।
सुखले बिताउँ भन्ने लाग्यो।
के देख्नु भएको छ सपना अब उताको समय?
अब यहाँदेखि उताको समय मेरो त जिन्दगी गइगयो, अब छोराछोरीलाई भविष्य के हुने हो भन्ने सम्झेको छ, त्यति हो।
अब फेसबुकमा हामी हेरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ, हामी जस्ता युवाहरू धेरै जीवनदेखि हार खाएका कुराहरू सुनिन्छ, धेरैले आत्महत्या गरेका कुराहरू सुनिन्छ।
हजुर,
तपाईँले त्यति सानो उमेरमा बिहे गर्नुभयो, जिन्दगी चलाउनुभयो, त्यस पछाडि शरणार्थी शिविर आफ्नै सन्तानलाई त्यति धेरै दुःख गरेर बचाएर यो ठाउँसम्म ल्याउनु भयो। यी हार खाएका युवाहरू, हामी मसिना नानीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? जिन्दगी के रहेछ?
होइन, अब त्यो जिन्दगीमा ती साना नानीहरूको भविष्य चाहिँ अब उता आउने कुरा म अब वृद्ध भएँ जान्दिनँ। अब पढालेखा गरेर राम्रो गरे भनेदेखि तिनीहरूलाई मेरो आशीर्वाद हो, सुखले जीवन जाओस् भन्ने लाग्छ।
जिन्दगीमा हार खानु पर्छ कि पर्दैन?
पर्दैन हार खानु। यहाँ आएर अस्ट्रेलियामा पढेर जीवन बिताउने मान्छेलाई हार खानु पर्दैन, पर्दैन।
पर्दैन। हार खानु भनेको के होला?
हार खानु भनेको चाहिँ हिक्मत हार्नु हो, हिक्मत हार्नु हो।
हिम्मत हार्नु।
भनेपछि यो ठाउँमा सपना बुन्यो भने
सपना भने राम्रो हुन्छ, यहाँ
राम्रो हुन्छ, जे पनि गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ।
यही पनि गर्नु।
अब अहिले अस्ट्रेलियामा आइसकेर कति वर्ष भयो अस्ट्रेलिया आउनुभएको?
अस्ट्रेलिया आएको 8-9 वर्ष भयो, 9 वर्ष।
9 वर्ष भयो। 9 वर्षमा अस्ट्रेलियामा भाषा पनि मिल्दैन होइन, अङ्ग्रेजी बोल्छन् यहाँ धेरैले, हाम्रो संस्कृत पनि मिल्दैन।
हजुर, मिल्दैन।
कसरी मिलाइरहनु भएको छ तपाईँले, कस्तो लागिरहेको छ?
होइन, मैले चाहिँ छोराछोरीलाई जान्ने मान्छेलाई, यहाँको भाषा जान्ने मान्छेलाई चाहिँ अर्पेको छु। मेरो कार्ड ब्याङ्क कार्ड पनि छोराछोरीलाई दिएको छु। म केही जान्दिनँ प्रभु, यसको लागि चाहिँ म काबु छु भनौँ, नेपाली कोही बोल्ने होइन, यहाँको मान्छे अर्पेको छु मैले छोराछोरी, छोरा बुहारीलाई।
छोराबुहारीले हेरिरहनु भएको छ होइन, छोराबुहारीले तपाईँलाई अब हेरि पनि रहनु भएको छ र यहाँका सम्पूर्ण लिगल कुराहरू पनि उहाँले तपाईँलाई हेरिरहनु भएको छ।
हेर्नु,
अब भुटान, नेपाल र अस्ट्रेलियाको भिन्नता दुई दुईवटा पोइन्टमा बताइदिन सक्नुहुन्छ?
भिन्नता पाए त के छ र, अब भिन्नै छ भनौँ न। अब
भुटान र शरणार्थी शिविरमा के भिन्नता पाउनुभयो?
भुटानको खानपान बसोबासो गोठ वस्तु सम्झिँदा चाहिँ नेपालमा साह्रै दुःख भयो भनौँ न, भिन्नता त्यही भयो। त्यहाँ नेपाल छोडेर यहाँ आएपछि नेपालको भिन्नता, त्यहाँ त दुःख थियो, कटेरामा बस्यौँ, यहाँ त राम्रो घरमा बसिन्छ, भिन्नता धेरै छ। अब खानापिना आफ्नो कमाएको धनले किनेर खान पाइन्छ, काम गर्नु परेको छैन, काम गर्नुपर्छ तर किनेर खान पाइन्छ। भिन्नता त्यही छ।
भिन्नता त्यही छ।
अब नेपालको र भुटानको सम्झिँदा त भुटानमा त कता कता राम्रै थियो भनौँ न, भिन्नता त त्यही भयो। अब त्यो अर्काले दिएको जस्तो दियो त्यस्तै खानुपर्ने, काला बनाउने चामल के जाति त्यस्तै दुःख थियो भिन्नता।
दुःख थियो।
ओ त्यो भिन्नता छोडेर यहाँ आएपछि यहाँ बेग्लै भिन्नता भयो नेपालको हेरी, नेपालको हेरी।
नेपालको हेरी
अब त्यो शिविरमा बसेका मान्छेले जस्तो दियो त्यस्तै खानु, यहाँ त रोजी रोजी खान पाएको छ।
पाएको छ। अब सन्तुष्टिको कुरा हुन्छ नि, मान्छेलाई भित्र आत्मा सन्तुष्ट हुने होइन। अब सन्तुष्टको कुरा चाहिँ तपाईँ अस्ट्रेलिया आएर सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। यहाँ आएपछि सपना कहाँको देख्दै हुनुहुन्छ?
यहाँ सपना केही पनि छैन, सपना देख्यो भने त्यही भुटानको देख्छु। यहाँ आएपछि छोराछोरीको भविष्य सुध्रिन्छ जस्तो लाग्छ मलाई अस्ट्रेलिया आएपछि।
कति समयमा सपना देख्नुहुन्छ भुटानको? सधैँ देख्नुहुन्छ कि कहिलेकाहीँ?
अनि होइन होइन होइन, कहिले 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 काहीँ अब त्यो के भएर देखिन्छ। ओ नेपालमा आएर बसियो, नेपालमा पनि देखिन्छ, कता कता डुलेको, गाउँ डुलेको। अनिखेरि अब त्यो हावा कहाँको कसरी देखिने हो, के हुन्छ त्यो सपनै जानोस्, सपना देखिन्छ। बिउजिँदा यहीँ अस्ट्रेलियामा हुन्छ। अनि त्यो सपना चाहिँ अब कस्तो केबाट देखिन्छ म केही पनि बुझ्दिनँ, त्यो सपना देखिन्छ।
देखिन्छ। भुटानको सपना देख्दा मन अमिलो भएर आउँदैन?
आउँदैन मलाई। अब त्यो भुटानले माया मारेको, माया मारेको थाकेँ म।
माया मारेको थाक्नुभयो।
भुटान सम्झिँदा सम्झिँदा जति नेपालमा बस्दा सम्झियो, त्यहाँदेखि अस्ट्रेलिया आएपछि मैले त्यो छोडिदिएँ।
अब हामी छुट्टिने बेला भएको छ। छुट्टिने बेलामा मैले एउटा प्रसङ्ग उठाउनै पर्छ। अब भुटानमा नेपाली भाषीमाथि भएको अन्याय अत्याचार भन्छन् धेरै मान्छेले, आन्दोलन भन्छन्। आन्दोलनको बारेमा केही थाहा छ तपाईँलाई?
आन्दोलनमा त्यही त मैले अघि भनिसकेँ, ओ भुटानले घर घरै आएर पुलिसले त विदेश जान्छस् कि घरमा दैलो लाएर आगो लगाइदिउँ त्यो भनेकाले गर्दा विदेश छोड्नु पर्यो, नानीहरू बोकेर देश छोड्नु पर्यो, विदेश हिँड्नु पर्यो। भिन्नता त त्यही त भयो नि। त्यो अस्ट्रेलिया सरकारले पेलेर दबाब दिएर हामीहरूलाई देशबाट धपायो सरकारले।
त्यसरी दबाब दिए अनि नेपाल आइयो। अब हजुरबा, हामी देश छोड्नु भनेको के रहेछ, कति पीडा रहेछ देश छोड्नु भनेको?
देश छोड्नु भनेको मरेको समान हो नि,
मरेको समान भयो।
मरेकै समान हो। किनभने छोराछोरी बोकेर आफ्नो सरकारले दिएको माटोलाई छोडेर देश छोडेर रुँदै हिँडेको चाहिँ मरेकै दिन जस्तो हो।
भनेपछि देशमा भएका मानिसहरूलाई के आशिष दिनुहुन्छ, कहिले देश नछोड्नु भन्नुहुन्छ?
कहिल्यै देश नछोड्नु, देशमा जस्तो नागरिक भएको देश चाहिँ नछोड्नु, ऊ मार्छ भने त्यही देशले मारोस्, नछोड्नु।
तपाईँका छोराछोरी, अब मसँग 2 मिनट मात्र समय छ, छुट्टिने बेलामा छोराछोरीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू कोही भुटानको झेलमा हुनुहुन्छ?
छैन मेरा।
कोही पर्नुभयो?
परो माइलो छोरो पहिलो थियो, तर ऊ छुर्किएर आयो। अब देश छोड्ने भएपछि छोडी मागेँ भनौँ न, जुङमै गएर
छोडिदियो भनेपछि छोरालाई छोड्नु अनि म देश छोड्छु भन्नुभयो।
म देश छोड्छु, मैले फर्म भरिसकेँ, मेरो छोराले छुट्टी पाओस्, म विदेश हिँड्छु भने जुङ्दैमा त्यो काले जुङ्दा हात हुने गएर हाकाहाकी गर भने, अनिखेरि त्यसो भए तिम्रो नानी पर्सि आउँछ भनौ, नभने पर्सि आइपुग्यो।
अनि छोड्नु पर्यो।
छोड्नु पर्यो।
आफ्नो छोरालाई मुटुमा राख्नका लागि एउटा पिताले गर्ने कबुल भनेको देश छोड्नु रहेछ त्यो समय। सायद त्यही भएर पनि होला उहाँलाई देश छोड्दा त्यति धेरै फिक्री लागेन जति आफ्नो छोरालाई आफ्नो साथमा भेट्नुहुन्छ। आज हामीले आदरणीय 80 वर्ष वृद्ध हजुरबुवा डिल्लीराम बजगाईसँग बसेर कुराकानी गऱ्यौँ। क्षितिजदेखि क्षितिजसम्मलाई तपाईँ सामु यसरी प्रस्तुत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हजुरबुवालाई यो समयको लागि पनि म धेरै धेरै धन्यवाद दिन्छु र हजुरबुवालाई यहाँसम्म ल्याउन साथ दिनुहुने आदरणीय कमल बजगाई मामालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र यो प्रविधिमा साथ दिनुहुने आदरणीय चकमानजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हजुरबा, हामीले यो कुराकानीको बिट मार्ने बेला भएको छ, अन्त्यमा केही भन्नु छ कि, कसैलाई सम्झाउनु छ कि?
हजुर। भन्नु मेरो कसैलाई सम्झाउनु छैन। धन्यवाद यहाँ आएर मलाई सोधेकामा ज्वाइँलाई पनि धन्यवाद दिन्छु, म आशीर्वाद दिन्छु, चिरञ्जीवी आशीष। यो भएका टकमानलाई पनि मेरो चिरञ्जीवी आशीष। भएका सबै परिवार यहाँ चिरञ्जीवी हुन्, सबै शाखा सन्तान यो नेपाली शाखा सन्तान चिरञ्जीवी भएर बाँच्छन्।
हजुर स्वस्थ रहनुहोस्, अलिकति बिरामी हुनुहुन्छ भन्ने सुनेका छौँ, चाँडै निको हुनुहोला र हामी कहिलेकाहीँ बजारमा बाटाघाटामा हजुरलाई देख्न पाइरहौँ यी आँखाले।
हजुर, हस्,
हजुर, हामीले कुराकानी गऱ्यौँ आज क्षितिजदेखि क्षितिजसम्मको यो पहिलो बसाइ हो। तपाईँले क्षितिजदेखि क्षितिजसम्म 13 वर्ष अगाडि भुटानी शरणार्थी शिविरहरूमा पाथिभरा FM 93.6 मेगाहर्ट्जको तरङ्ग मार्फत सुन्नुहुन्थ्यो बेलुका 8 बजेदेखि 8:45 बजेसम्म। म तपाईँकै क्षितिजको मित्र शरणार्थी शिविरमै अथवा भुटानबाट लेखटिएका नेपालीहरूको कथा व्यथालाई तपाईँ सामु प्रस्तुत गर्थेँ। आज हामीसँग त्यो धुन त छैन, तर त्यो आवाज तपाईँ सामु फेरि पनि लिएर आएको छु। मलाई यसरी हौसला दिनुहुनेमा सुनकोश टेलिभिजनका सम्पूर्ण टिमलाई पनि म सम्झन चाहन्छु र यतिखेर विशेष गरेर चकमानजीलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँको यो यात्राबाट बिदा हुन्छु। हवस्, नमस्कार, फेरि भेटौँला।
नमस्कार।